प्रदेश पदाधिकारी चयन र सरकारको काम कारबाहीलाई लिएर पार्टीभित्र असन्तुष्टि चलिरहेको बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे बस्ने बैठकमा असन्तुष्टिका विषयमा छलफल हुने बताइएको छ। सरकारको काम कारबाहीलाई लिएर समेत नेकपामा पछिल्लो समय असन्तुष्टि बढ्दै गएको छ। शीर्ष नेताहरूले नै सार्वजनिक रूपमै असन्तोष व्यक्त गरेपछि आज बस्ने सचिवालय बैठकमा यसबारे छलफल हुने बताइएको छ। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ विदेश भ्रमणमा रहेका बेला बसेको सचिवालय बैठकले प्रदेश कमिटिको जिम्मेवारी तोकेपछि पार्टीभित्र असन्तुष्टि बढ्दै गएको हो। एक किशोरीको बलात्कारपछि हत्या अभियोगमा बैतडी जिल्ला अदालतले एक युवकलाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ। अदालतका श्रेष्ठदार भीमप्रसाद भूषालका अनुसार बैतडीको डिलासैनी गाउँपालिका 4 पिरेणीका 22 वर्षीय उमेश प्रसाद जोशीलाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाइएको हो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले शुक्रबार कैद सजाय सुनाएको श्रेष्ठदार भूषालले बताए। पुर्चौडीमा व्यवसाय गरिरहेका जोशीले विद्यालयबाट घर फर्किरहेकी किशोरीलाई आफ्नै कोठामा बोलाएर जबरजस्ती करनी गरी हत्या गरेको पुष्टि भएको छ। श्रेष्ठदार भूषालले भने, अभियोग पुष्टि भएपछि उक्त कैद सजाय सुनाइएको हो। भोजपुर सदरमुकाममा आइतबार आगलागी हुँदा एक घरमा क्षति पुगेको छ। दिउँसो 3 बजे ग्यास सिलिन्डर लिक भएर सदरमुकामको चेङ्केनी चोक स्थित जयबहादुर तामाङको घरमा आगलागी भएको हो। घरमा सञ्चालित केएफसी होटलबाट सुरु भएको आगो करिब आधा घण्टापछि स्थानीयवासीसँगै प्रहरी र नेपाली सेनाको प्रयासमा नियन्त्रणमा आएको थियो। आगलागीबाट उक्त घरमा सञ्चालित केएफसी होटलसँगै अर्को एक किराना पसलको सम्पूर्ण सामान जलेर नष्ट भएको छ। मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। आगो चाँडै नियन्त्रणमा आएकाले अन्य घरहरू क्षति हुनबाट जोगिएका छन्। अफ्रिकी मुलुक हैटीमा गएको शक्तिशाली भूकम्पमा परेर 10 जनाको मृत्यु भएको छ। हैटीको उत्तरी क्षेत्र पोर्ट डिपाइक्सलाई केन्द्रबिन्दु बनाएर गएको 5.9 म्याग्निच्युडको भूकम्पमा परेर थुप्रै घाइते भएका छन्। भूकम्पका कारण सयौं संरचनामा क्षति पुगेको छ। भूकम्पले विभिन्न ठाउँमा रुख र बिजुलीको पोल ढलेकाले सवारी आवागमन प्रभावित बनेको छ। भूकम्पले पुर्याएको क्षतिको सम्पूर्ण विवरण भने प्राप्त भएको छैन। हैटीमा सन् 2010मा गएको 7.1 म्याग्निच्युडको भूकम्प जाँदा 3 लाख मानिसको मृत्यु भएको थियो। मलेसियामा जारी टी20 विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्र बीको तेस्रो खेलमा नेपालले थाइल्यान्डलाई 140 रनले पराजित गरेको छ। नेपालले दिएको 173 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 8.5 ओभरमा 18 रन जोड्दा 9 विकेट गुमाएको थियो। जितबाट नेपालले 1 विकेट टाढा हुँदा खेल वर्षाले रोकिएको थियो। त्यसपछि खेल सम्भव नहुँदा नेपाल डिएल मेथडमा विजयी भयो। थाइल्यान्डको इनिङ ध्वस्त पार्ने क्रममा नेपालका सन्दीप लामिछानेले 5 विकेट लिए। उनले आठौँ ओभरमा 3 विकेट लिएका थिए। सन्दीपले 3 ओभरमा 1 मेडनसहित 8 रन मात्र खर्चिए। यसअघि शनिबार पनि सन्दीपले मलेसियाको ब्याटिङ ध्वस्त पार्ने क्रममा 5 विकेट लिएका थिए। ब्याटिङ र बलिङमा योगदान दिएका करण KC man of the match भए। यसअघि नेपालले पहिलो खेलमा म्यानमार र दोस्रो खेलमा आयोजक मलेसियालाई समान 8-8 विकेटले पराजित गरेको थियो। प्रतियोगितामा नेपालसहित 7 टिमले प्रतिस्पर्धा गरिरहेका छन्।